दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवातको लागि त्यसतर्फ लाग।
वन सम्पदाको संरक्षणमा समर्पित व्यक्तित्व माधव प्रसाद आचार्य। वन विभागका पूर्व महानिर्देशक माधव प्रसाद आचार्यको हालै असामयिक निधन भयो। हृदयाघातका कारण उहाँको काठमाडौँमा निधन भएको हो। उहाँ 62 वर्षका हुनुहुन्थ्यो। उहाँको निधनले वन विभागका साथै वन मन्त्रालय अन्तर्गतका निकायहरूमा शोक छाएको छ। वन विभागका महानिर्देशक कृष्ण प्रसाद आचार्यले स्वर्गीय आचार्य सेवा निवृत्त भएपछि पनि वन नर्सरी बनाएर वानस्पतिक प्रयोगमा दत्तचित्त भइरहेको बताउनुहुन्छ।
छिटो बढ्ने प्रजातिहरूको कसरी नेपालको काठ दाउरा जुन आपूर्तिको समस्या छ त्यसलाई सम्बोधन गर्ने क्रममा नर्सरी बनाउनुदेखि लिएर वृक्षारोपण गर्ने, वन उद्यमहरूको प्रवर्धन गर्ने, जडीबुटी खेतीहरूको प्रवर्धन गर्ने अनि विभिन्न उद्योगहरूको स्थापनाको रूपमा लागिरहनु भएको थियो। त्यो चाहिँ हामीलाई एक किसिमको उहाँको जुन अब असामयिक निधनले क्षति पनि पुगेको महसुस भएको छ। मलाई लाग्छ यी कुराहरूमा वन विभाग अगाडि बढ्नेछ।
उहाँले स्वर्गीय आचार्यमा वन व्यवस्थापन सम्बन्धी नीति नियम बनाउने र कार्यान्वयन गर्ने उच्च क्षमता रहेको भन्दै उहाँको योगदानको सम्झना गर्नुभएको छ।
र उहाँको कार्यकाल यस विभागको इतिहास हेर्दाखेरि एकदमै विभागका कार्यक्रमहरूलाई अगाडि लैजानलाई आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्ने रूपमा चाहिँ एकदमै निडर आफ्नो विचारहरू प्रष्ट रूपमा राख्न सक्ने र दीर्घकालीन एउटा दृष्टिकोण पनि राख्न सक्ने व्यक्तिको रूपमा वन विभागले लिएको छ।
उहाँको कार्यकालमा बनेका नीति नियमलाई कार्यान्वयन गर्न विभाग अहिले पनि प्रतिबद्ध रहेको महानिर्देशक आचार्यको भनाइ छ।
ती विषयहरूलाई निरन्तर रूपमा लाने हाम्रो प्रतिबद्धता छ। त्यो लान सकेपछि मात्रै साँच्चीकै उहाँप्रतिको सदा श्रद्धाञ्जली हुनेछ भन्ने पनि विभागले विश्वास लिएको छ।
युगौंदेखि यो देश वन सम्पदामा सम्पन्न देश। यहाँ कतै श्लेष्मान्तक वन छ, कतै रुद्राक्षको वन छ, कतै चित्तलता वन छ, कतै चित्र वन छ, कतै कालाञ्जर वन छ। प्राचीन वन मात्र होइन, आधुनिक वन सम्पदामा पनि यो भूमि धनी छ। नेपालको भूमिमा अहिले बडो मनोहारी वन सम्पदा छ। वनले ओगटेको क्षेत्रफल पनि 40% भन्दा माथि नै पुगिसकेको छ। वन सम्पदाको यो उन्नति वन वृद्धि र विकासका साथै संरक्षणमा यहाँका संरक्षणविद, वन उपभोक्ता तथा वन कर्मचारीको महत्वपूर्ण योगदान रहेको पाइन्छ। वनको विस्तार र विकासका साथै वैज्ञानिक वन व्यवस्थापनमा समर्पित व्यक्तित्वहरूमा वन विभागका पूर्व महानिर्देशक माधव प्रसाद आचार्यको नाम अग्रपंक्तिमा आउँछ। वन व्यवस्थापन भनेको खेतमा बाली काटेर अन्न भित्र्याए झैं वन पैदावारको समय पुगेपछि काटेर उत्पादन उपयोग गर्नुपर्छ भन्ने उहाँको अवधारणा थियो।
यो वन व्यवस्थापन भनेको कुनै त्यो के भन्छ खेत व्यवस्थापन त फरक चाहिँ कुरा होइन। खेतमा बाली पाकिसकेपछि हामी बाली थन्क्याउँछौँ। खेतमा हामी बाली पाकिसकेपछि बाली काटेर हामी थन्क्याउँछौँ र अर्को बालीको तयारी गर्छौँ। एक्ज्याक्टली त्यही कुरा वनमा पनि हो। वनमा जस्तो सालको फरेस्टको सालको जङ्गलको इक्जाम्पल दिँदाखेरि सालको अथवा चाहिँ हार्डवुडलाई चाहिँ हामीले काठलाई उत्पादन गर्दाखेरि हामी मिनिमम 10,000 बिरुवा चाहिँ रोप्छौँ सुरु 0 इयरमा। त्यो 10,000 बिरुवालाई अब सालको बिरुवा हो भने 75 देखि 100 वर्षमा हामी 75 हो भने 400 र 100 हो भने 300 रुखमा चाहिँ हामी झार्छौँ।
बुढा रुख काटेर भर्खरका वृक्षलाई बढ्न दिनु नै वैज्ञानिक वन व्यवस्थापन हो। यसैलाई वन विज्ञानले वैज्ञानिक वन व्यवस्थापन भनेको हो भन्नेमा उहाँ दृढ हुनुहुन्थ्यो।
सामुदायिक वनको व्यवस्थापनको क्षेत्रमा पनि पुरानो परिपाटी र विधि कायम रहेको भन्दै उहाँले समुदायका सबै सदस्यहरूको सहभागिता हुने गरी वन व्यवस्थापन गर्नुपर्ने दृष्टिकोण राख्नुहुन्थ्यो।
गाउँ समाजमा जाने हो भने दुई चारजना मान्छेको चाहिँ नि त्यो इलाइट वर्गको जुन डोमिनेन्स छ नि त्यो हाम्रो समाजमा कायमै छ है। दलितहरू गरिबहरू बोल्न नसक्ने अनि इलाइटहरूले नै उनीहरूको प्रतिनिधित्व गर्ने र त्यसले गर्दाखेरि केही कमी कमजोरीहरू देखिएका छन्, नभएका होइनन्। अब त्यसलाई हटाउन पनि हामीले चाहिँ अब थुप्रै कामहरू गरेका छौँ, तर त्यो सामाजिक रूपमा हामीले काम गरेर मात्र जाने होइन, एउटा सामाजिक क्रान्तिको रूपमा आउनुपर्छ।
वनको सक्षम संरक्षणका लागि कर्मचारी संगठन सानो रहेको र स्रोत साधनको पनि कमी भएकाले त्यसमा परिवर्तन गरेर मात्र वन व्यवस्थापन समसामयिक बनाउन सकिने उहाँको भनाइ थियो।
र 7,500 कर्मचारी व्यवस्थापन गर्दाखेरि एउटा मन्त्रालय जहाँ चाहिँ हार्डली चाहिँ 1-1.5 हजार कर्मचारी म्याक्सिमम होलान्, त्यो मन्त्रालय जति पनि त्यसले लजिस्टिक सपोर्ट पाउँदैन अहिले पुरा वन विभागले। अब इक्जाम्पल छ, वन विभागमा 75 74 जिल्ला वन कार्यालय छन्, 100-150 इलाका वन कार्यालय छन् र 600 650 700 चान्चुन रेन्ज पोस्ट छन्। 7.5मा 900 950 कार्यालय छ। त्यो 900 950 कार्यालयमा मिनिमम चाहिँ बिजुली बाल्ने मिनिमम पैसा पनि हामी पाउँदैनौँ। 900 950 कुरा खानेपानी चाहिन्छ, त्यो खानेपानीको मिनिमम पैसा पनि हामी पाउँदैनौँ। र दूरसञ्चारको कुरो त टेलिफोनको त कुरै छोड्ने, सबभन्दा बढी काम टेलिफोनले गर्नुपर्छ, टेलिफोनको पैसा पनि पाउँदैनौँ है। हामीसँग लेटर प्याड छपाउने पैसा पनि हुँदैन।
वन सम्पदाको उपयोग गर्दा जति आर्थिक लाभ हुन्छ त्यसबाट हुने वातावरणीय विनाश त्यति आर्थिक खर्चले भरताल गर्न नसकिने हुँदा देशमा 40% भूमि वनको हरियाली भित्र हुनुपर्नेमा उहाँले सबैलाई सचेत रहन आग्रह गर्नुहुन्थ्यो।
अहिलेसम्म हामी के देखिरहेछौँ, वन जङ्गललाई हामीले काठ दाउराको स्रोतको रूपमा मात्रै देखेका छौँ, तर वन जङ्गल काठ दाउराभन्दा धेरै धेरै वातावरणको दृष्टिकोण धेरै हामीलाई चाहिने छ। आज 1 हेक्टर वन जङ्गल फाँडी हुँदाखेरि हामीले काठको रूपमा दाउराको रूपमा चाहिँ 10-20 लाख रुपियाँ 50 लाख रुपियाँ नेपाल सरकारलाई प्राप्त हुन सक्छ हामीले गरे भने, अथवा समाजले प्राप्त गर्ला, अथवा चोरले चोरले लगेको चोरले प्राप्त गर्ला, त्यो पनि नेपाली नागरिक हो त्यसले प्राप्त गर्ला। तर भोलि त्यो 1 हेक्टर जङ्गलले जुन दुष्प्रमाण ल्याउँछ त्यो कन्ट्रोल गर्नलाई हामीले करोडौँ रुपियाँ खर्च गर्नुपर्ने हुन्छ, करोडौँ रुपियाँ खर्च गर्नुपर्ने हुन्छ। त्यस कारणले वन भनेको सम्पूर्णको सम्पत्ति, वन सबैलाई चाहिन्छ। अहिले त हामीले सबैले रियलाइज के गरेका छौँ भन्दाखेरि नेपालमा कम्तीमा 40% भूभाग चाहिँ वनभित्र रुखभित्र रुखको तल रुख हुनुपर्छ भनेर चाहिँ रियलाइज सबैले भएको छ। तर व्यवहारमा के देखेछ भने वन संरक्षण गर्ने कर्तव्य कर्मचारी कारवाही सबै जिम्मेवारी वन कर्मचारीको मात्रै भनेको सबै चोखो परेको छ।
यसमा देशैभर छरिएर रहेका राजनीतिक दलका स्थानीय निकाय र केन्द्रीय नेताहरू पनि प्रतिबद्ध हुनुपर्ने उहाँको तर्क थियो।
वन कर्मचारीलाई पोलिटिकल पार्टीले सञ्चालन गर्थ्यो, सरकारलाई पोलिटिकल पार्टीले सञ्चालन गर्थ्यो, कहिले यो पार्टीलाई कहिले अर्को पार्टी होला। वन कर्मचारी भनेको त जुन ऐन नीति नियम बनाइदिने हो, जुन निर्देशिका जारी गर्ने हो, त्यसको अन्तर्गत काम गर्ने हो। र पोलिटिकल पार्टी काठमाडौँमा पनि छ जसले चाहिँ एडमिनिस्ट्रेसन सम्हाल्छ, वन कर्मचारी पनि सम्हाल्छ, र त्यो पोलिटिकल पार्टी जिल्लामा पनि छ। त्यो पोलिटिकल पार्टीले जिल्लामा यो वन कर्मचारीले हाम्रो माथिको केन्द्रीय सरकारले दिएको निर्देशन पालना गर्छ गर्दैन, काम गरेर गर्छ भने उसले हेर्दिने भने त हामी बदमासी कतै बदमासी गर्ने छैन, बदमासी गर्नै पाउँदैन। वन जङ्गल संरक्षण हुन्छ। हाम्रो चासो मुख्य कुरा वन जङ्गल संरक्षण हो, वनको विकास हो, वनले दिनुपर्ने सेवा राष्ट्रलाई दिनुपर्ने सेवा दिनुपर्ने हो। तर किन वनको संरक्षण त हुनु पर्यो। पोलिटिकल पार्टी त्यही केन्द्रमा छन् जसले सरकार चलाइरहेछन्, त्यही पोलिटिकल पार्टी जिल्लामा पनि छ। अब जिल्लामा भएका पोलिटिकल कार्यकर्ताहरूले सरकारको नीति निर्देशन लागू भयो कि भएन भने हेर्नुपर्ने कि नपर्ने?
वन कर्मचारीबाट मात्र वन संरक्षणको सम्पूर्ण जिम्मा सम्भव नहुने उहाँको भनाइ थियो। कर्मचारीले डाँडैभरि बिरुवा रोप्न सक्दैन, तर आफ्नो क्षेत्रमा संरक्षण गर्न सक्छ, त्यो काम गर्नुपर्छ। आफ्नो कर्तव्य पूरापूर गर्नुपर्छ। काम गर्दा नबिराएर नडराएर उच्च मनोबलका साथ गर्नु भन्नेमा उहाँले सदा निर्देशन गर्ने गर्नुहुन्थ्यो।
मैले कर्मचारीलाई के भन्ने गरेको छु भन्दाखेरि मेरो आफ्नो कर्तव्य मैले गर्ने हो, मेरो आफ्नो कर्तव्य गर्ने हो। मैले भन्ने पनि के गरेको छु भने म सम्पूर्ण डाँडामा रोप्न सक्दिनँ बिरुवा, तर म आफ्नो भएको एउटा बिरुवा चाहिँ रोप्छु। हामीले मनोबलका साथ आफ्नो काम गर्ने हो।
नडराएर नबिराएर गर्ने हो, हामी डराउनु हुँदैन है। हामीले आफ्नो काम गर्नुपर्छ, आफ्नो काम गर्ने काम गर्नुपर्छ। अरूले के काम गर्छ आफ्नो टाउको दुखाइ, मेरो टाउको दुखाइ, तर मैले मेरो काम गर्नुपर्छ। र मैले त्यही मनोबल दिइरहेको छु, गर, उच्च मनोबलको साथ काम गर भनिरहेको छु मैले। हो, विगतमा मनोबल खस्काउने कामहरू भएका छन् र मेरो कर्मचारी पनि यही समाजबाट आएको कर्मचारी सबैजना अब एकदम राम्रो छ त मैले भन्न मिल्दैन। कतिपय मान्छे राम्रा पनि छन्, कतिपय मान्छे इनर्जेटिक छ र एक्स्ट्रा फोर्स लिएर काम गर्छन्, कतिपय मान्छे सरकारको काम भइहाल्छ नि भन्ने छन्, कतिपय मान्छे दुई चारजना मान्छे बदमासी गर्ने पनि छन्। त्यो दुई चारजना बदमासी गर्नेको नाममा सबैलाई मुछ्नु हुँदैन। त्यो दुई चारजना मान्छेलाई पार्टिकुलर गर्नुहुन्छ, पार्टी पिन पोइन्ट गर्नुपर्छ, दुई चार कारवाही गर्नुपर्छ, नतिजा सबलाई दिनुपर्छ। मेरो कर्मचारीले के चाहिँ नडराउनु नबिराउनु, आफ्नो काम राम्रोसँग गर। मेसेज हामीले जनताको सेवा गरिरहेछौँ।
आफ्नो कार्यकालमा वन कर्मचारीले अन्य निकायको तुलनामा वन विभागमा उत्कृष्ट कार्य गरेको अध्ययनले पनि देखाएको उहाँले गौरवका साथ दावी गर्नुभएको थियो।
म गर्वको साथ भन्छु, हाम्रो वन सेवा अरू कुनै पनि सेवाभन्दा राम्रोसँग जनताको सेवा गरिरहेको छ, नगरेको छ, राम्रोसँग सेवा गरेको छ। यस विषयमा विगतमा रिसर्चहरू भएका छन्, विदेशीहरू आएर रिसर्च गर्छन्, वन सेवाको मान्छेले किन राम्रो काम गर्यो भनेर रिसर्च पनि गरेका छन् है। त्यो म गर्छु र मैले वन सेवा कर्मचारीको सधैँ उच्च मनोबल राखेर नडराएर नबिराएर आफ्नो गर्ने काम चाहिँ गर्नुपर्छ भन्ने मेसेज चाहिँ मैले सधैँ दिएछु र म यही मेसेज दिन चाहन्छु, नबिराउनु नडराउनु।
नेपाल वन प्राविधिक संघका अध्यक्ष शेखर कुमार यादव पूर्व महानिर्देशक आचार्यको स्मरण गर्दै उहाँ मृदुभाषी, सहयोगी, कर्तव्यनिष्ठ रहेको भन्दै विभागमा दबाव परे पनि निर्भयपूर्वक काम गर्ने व्यक्तित्वको रूपमा चित्रण गर्नुहुन्छ।
आफ्नो जुन अडान थियो वनलाई, वनको महत्व, वनको व्यवस्थापनमा जुन एउटा सोच थियो, क्लियर कट भिजन थियो, र त्यसमा उहाँ कहिले पनि पछि पर्नु भएन। उहाँ रिटायर हुनुभयो, त्यसको बावजुद पनि अति नै सक्रिय रूपमा उहाँ हुनुहुन्थ्यो माधव आचार्यज्यू। र हामीलाई वन प्राविधिक सङ्घलाई दिनुपर्ने सरसल्लाह समय समयमा दिनुभयो।
वन व्यवस्थापनमा उहाँको दृष्टिकोण स्पष्ट थियो भन्दै रूख काटेर वन विनाश नहुने बरु वनको वैज्ञानिक व्यवस्थापन हुने उहाँको धारणा रहेको अध्यक्ष यादव बताउनुहुन्छ।
जुन हाम्रो फरेस्ट म्यानेजमेन्टमा जुन एउटा मान्छेमा भ्रम छ एउटा, त्यो यो रुख काटियो, रुख काटेर विनाश हुने भयो, होइन, रुख काटेर वनको व्यवस्थापन पनि हुन्छ। त्यसलाई थिनिङ गर्दाखेरि बिग्रिँदैन, उसको सुधार हुन्छ भन्दाखेरि उहाँको जुन एउटा मैले देखेँ कि पछिसम्म अन्तिम दिनसम्म पनि वन व्यवस्थापन कसरी होस् र वन सङ्गठन कसरी सुदृढ होस्, चौतर्फी आक्रमण छ वनमा अहिले, र त्यसमा उहाँले निडर भएर जहिले पनि मलाई लाग्छ कि हौसला प्रदान गर्ने काम वन प्राविधिकलाई अन्तिमसम्म पनि दिनुभयो।
नेपाल वन प्राविधिक संघका महासचिव विष्णु प्रसाद आचार्य स्वर्गीय माधव प्रसाद आचार्यलाई स्पष्ट वक्ता, कानूनका ज्ञाता हुनुका साथै कर्मचारी परिचालन गर्न सक्ने, राम्रा कर्मचारीलाई सहयोग गर्ने र नराम्रालाई कारवाही पनि गर्न सक्ने हक्की र निडर महानिर्देशकको रूपमा सम्झनुहुन्छ।
वनमा असाध्यै स्पष्ट दृष्टिकोण भएको, कानुनी रूपमा पनि ज्ञान भएको, आफ्नो कर्मचारीहरूलाई राम्रो परिचालन गर्न सक्ने र मूलत सबभन्दा पहिले एउटा वनको कार्यकर्मीले गर्नुपर्ने काम वन क्षेत्रलाई, वातावरण क्षेत्रलाई असाध्यै धेरै माया गर्ने स्पष्ट हकिर निर्भीक वक्ता हुनुहुन्थ्यो र उहाँले कर्मचारीलाई आवश्यकता अनुसार सहयोग गर्ने या चाहिँ बदमास कर्मचारीलाई कारवाहीको दायरामा ल्याउने पनि थुप्रै काम हामीले उहाँले गर्नुभएको छ।
फरेस्ट टेक्निसियन्स एसोसिएसन अफ नेपालका सह अध्यक्ष सुभाष शर्माले पूर्व महानिर्देशक स्वर्गीय आचार्य वन प्राविधिकले गर्ने काममा प्रशासनिक हस्तक्षेप हुन नहुने भन्नेमा दृढ रहनु भएकाले उहाँले ठूलो दबाव र चुनौतीको सामना गर्नु परेको स्मरण गर्नुहुन्छ।
नीतिगत कामहरूमा पनि उहाँको त्यही इनपुट हुन्थ्यो। वन प्राविधिकले वन प्राविधिकको रूपमा काम गर्न पाउनुपर्छ र त्यही हकी स्वभावको कारणले गर्दाखेरि नै उहाँलाई असफल बनाउन धेरै कोसिसहरू गरियो।
जैविक विविधता तथा वातावरण महाशाखाका प्रमुख अखिलेश्वर लाल कर्णले स्वर्गीय आचार्य वन विभागको महानिर्देशकबाट सेवानिवृत्त भएपछि पनि विभागलाई सुझाव र सहयोग गर्नुभएको बताउनुहुन्छ।
यहाँबाट रिटायर भएर बसिरहेको अवस्थामा पनि उहाँले चाहिँ यो सिँगै वन क्षेत्रलाई कसरी अझ राम्रो बनाउन सकिन्छ भन्नेतर्फ एउटा सोच राख्नुहुन्थ्यो र हरेक छलफल अन्तर्क्रियाहरूमा आफ्ना सुझावहरू अनौपचारिक औपचारिक रूपमा पनि राख्ने गर्नुभएको थियो।
वनको संरक्षणमा निजी क्षेत्रको सहभागिता र वनलाई निजी उद्यानको रूपमा विकास गरी तृणमूल क्षेत्रमा जानुपर्ने उहाँको अवधारणा रहेको प्रमुख कर्ण बताउनुहुन्छ।
जिल्लाको समस्याहरू सामुदायिक वन होस्, साझेदारी वन होस्, कौलिती वन होस्, जुनसुकै एउटा चाहिँ हाम्रो डिफ्रेन्ट जुन फरक फरक मोडालिटीमा हामीले काम गरिरहेछौँ त्यसका चाहिँ इस्युहरू के हो, समस्या के हो, त्यसलाई निराकरण कसरी गर्न सकिन्छ, त्यसलाई चाहिँ हिट गर्ने गरी हामीले कहाँनिर नीतिमा चाहिँ परिवर्तन गर्नुपर्छ, कार्यान्वयन पक्ष कहाँनिर चाहिँ कमी कमजोरी छ, त्यसलाई कसरी सच्याउने भन्ने कुरोमा साह्रै राम्रो उहाँको चाहिँ एउटा चाहिँ रिफ्लेक्सन मैले जहिले पनि छलफलमा पाउँथेँ।
वन मन्त्रालयका योजना अधिकृत किशोर चन्द्र गौतमले स्वर्गीय माधव आचार्य वन विभागका महानिर्देशक छँदा उहाँले वन विज्ञानलाई व्यवहारमा उतार्नुपर्छ भन्ने विचार अनुसार व्यवहार गर्नुभएको सम्झना गर्नुहुन्छ।
खास गरी अब यो वन व्यवस्थापनको पाटो भनेको यो प्राविधिकहरूले आफ्नो चाहिँ विधामा आफ्नो वन विज्ञानमा सिकेका कुराहरू र वैज्ञानिक वन व्यवस्थापनको कुराहरू गरिनुपर्छ। यसमा अलिकति हाम्रो कमी कमजोरीहरू विगतदेखि भइराखेको अवस्था छ। त्यो भएको हुनाले वन विज्ञानको चाहिँ जुन सैद्धान्तिक कुराहरू छ, वैज्ञानिक वन व्यवस्थापनको कुरा छ, त्यसका चाहिँ विभिन्न सिल्भिकल्चरल अपरेसनका कुराहरू छन्, यी कुरालाई व्यवस्थित गरेर लैजानुपर्छ भनेर उहाँले जोड दिनुभएको हो।
अधिकृत गौतमले वनको व्यवस्थापनमा आएका अनेकौं समस्या र व्यवधानलाई विभागीय हिसाबले किनारा लगाउन बडो कुशल र सक्षम हुनुहुन्थ्यो भन्नुभयो।
र त्यस्ता किसिमका अडान, त्यस्ता किसिमका चाहिँ अलिकति प्रतिरोधात्मक कुराहरूलाई उहाँले चाहिँ भनौँ न समयमै जवाब दिने, समयमै त्यसलाई चाहिँ स्पष्ट पारिदिने र आफूले सोचेको संस्थागत एउटा दूरदृष्टिलाई पुरा गर्नुपर्छ भनेर जोडतोडका साथ लाग्नुहुन्थ्यो। त्यो एउटा गुण उहाँको एकदमै हामीले सम्झेका छौँ। वास्तवमा उहाँको लागि उहाँले यी गरेका कुराहरूलाई संस्थागत हिसाबले वन विभागले, वन तथा भू संरक्षण मन्त्रालयले निरन्तरता दिनुपर्छ भन्ने मलाई पनि उहाँको यो चाहिँ अहिलेको उहाँ अहिले स्वर्गारोहण भइसकेको अवस्थामा पनि उहाँप्रति चाहिँ यो श्रद्धाञ्जली हुनेछ।
वन विभाग तालिम महाशाखाका प्रमुख सुधीर कोइरालाले स्वर्गीय आचार्य मिलनसार र जाँगरिलो वन प्राविधिक रहेको भन्दै वन अतिक्रमण रोक्न पनि उहाँ डटेर अघि सरेको बताउनुहुन्छ।
उहाँले आफ्नो एउटा फरेस्ट्रीको सर्भिस पिरियडमा धेरै उल्लेखनीय कामहरू गर्नुभएछ र एउटा सम्झिन योग्य काममा चाहिँ उहाँले यो अतिक्रमणको समस्याहरूमा पनि धेरै मतलब डटेर कामहरू गर्नुभएको भन्ने कुराहरू हामीले जानकारीमा पाएको थियौँ।
स्वर्गीय आचार्य 2066 साल कार्तिक 12 गतेदेखि 2067 साल कार्तिक 16 गतेसम्म वन विभागको महानिर्देशक रहनु भएको थियो। भारतको देहरादूनबाट वन विज्ञानमा स्नातक गर्नुभएका आचार्यले अमेरिकाबाट स्नातकोत्तर तहको उपाधि प्राप्त गर्नुभएको थियो। वन अधिकृतबाट सेवा प्रवेश गर्नुभएका आचार्यले आफू कार्यरत रहँदा विद्यमान कानून अनुसार जागिर खाने र पद जोगाउने सुर मात्र गर्नु भएन, विभागमा सुधारका कैयौं प्रयासको थालनी गर्नुभयो। कर्मचारीको हित संरक्षण, कार्यशैलीमा परिवर्तन, वनको वैज्ञानिक व्यवस्थापन उहाँको पालामा अघि सारिएका कदमहरू हुन्। वन अतिक्रमण रोक्न उहाँले कैलालीको डुँडे झारीबाट थालनी गर्नुभएको थियो। यो प्रयास तत्कालीन अवस्थामा अति नै साहसी पाइला थियो। त्यो पाइला वन संरक्षणका क्षेत्रमा आज अग्रणी अभियान भएको छ। अहिले यो काम सर्वत्र उदाहरण बनेको छ। यस्तो दूरदर्शी र दरिलो दृष्टि राख्ने कर्मचारीलाई प्रोत्साहन गरी कार्यक्षेत्रमा बडो जिम्मेवारीका साथ सेवामा सक्रिय तुल्याउनुको सट्टा उहाँलाई अतिरिक्त समूहमा पठाएर राज्य रथीहरूले अनुचित काम गरेको गुनासो पनि सुनिन्छ। उत्साहका साथ राज्यको श्रीवृद्धिका खातिर समर्पित माधव प्रसाद आचार्य जस्ता व्यक्तिको कार्य ताक र तेजलाई मर्न नदिई कार्यक्षेत्रमा अवसर दिनु नै राष्ट्र सेवाको शक्ति उँचो पार्नु हो, देशको शिर ठाडो राख्नु हो। आफ्नो स्वार्थका निम्ति राष्ट्रिय हित छायामा नपारुन्, यो नै स्वर्गीय आचार्यप्रतिको सम्मान हो। वैज्ञानिक वन व्यवस्थापन उहाँकै पालादेखि सुरु गरिएको हो। वैज्ञानिक वन व्यवस्थापनले वन विनाश बढाउँछ भन्नेहरूले उहाँका अगाडि चुनौती उभ्याए पनि उहाँ निर्बाध रूपमा अघि बढ्नुभयो। यो विधिले आज वनमा जनसहभागिता वृद्धि गराएको छ। वन संरक्षणमा यो प्रयोग नयाँ नमुना सिद्ध भएको छ। आज उहाँ यस संसारमा हुनुहुन्न। उहाँ यहाँ नरहे पनि उहाँको वन सिद्धान्त आज व्यावहारिक भइरहेको छ। यसकै सफल कार्यान्वयन उहाँको सपना हो र यसमै उहाँप्रतिको सच्चा श्रद्धाञ्जली पनि छ।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै कार्यक्रमहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।